10 मिनट है बाबुहरू ल।
दामी छ हिमाल, घाम टक्क लागेको छ। यता भयो कञ्चनजङ्घा हिमाल, यता भयो कुम्भकर्ण हिमाल। उताबाट छ र ठाउँ। माथिल्लो फेदी आइपुग्नुले माथि ताप्लेजुङ मन्दिरबाट, पाथिभरा मन्दिरबाट। अनि यहाँ चाहिँ एउटा गुराँस ट्याक्कसँग फुलेको रहेछ। मम्मी पनि सँगसँगै खुट्टा हालेर मात्र मेलो भएछ। च्याट्ट पारेर रहेछ। यताबाट हिमाल देख्न सक्नुहुन्छ च्याट्ट पारामा। रमाइलो छ जिन्दगी है। अब चाहिँ हामी एकचोटि डाइरेक्ट आज चाहिँ ताप्लेजुङ मन्दिरबाट डाइरेक्ट पाथिभरा के अरे काफ्लेपाटी चढेको साथीहरू। ल साथीहरू, this the next day, day 2 है। अहिले ट्याक्कसँग कति बजेको छ तपाईँ चकित पर्नु होला, एकछिन सोच्नु होला। अहिले चाहिँ कति बजेछ हामी यहाँ गरिसकेर 12 बजेर 5 मिनट। सोटी पानी अनि आकाश झिलिक, आकाश झलक्क झिलिक गर्दैछ। सो हामी चाहिँ ट्याक्कसँग यहाँनिर हामी यहीँको होटलमा बसेको। सो यस्तै हो। सो अब चाहिँ हामी पानी एक बोतल ट्याक्क हाल्यौँ। पूजा गर्ने सामान यहाँनिर छ। लट्ठी।
भरियालाई बोकाउनु पर्छ है, म त सक्दिनँ, कसले बोक्छ अब?
पाल्ले पिल्ले सबलाई बोक्नु लानुपर्छ अब।
कहाँ, म त यो त बोक्न सक्दिनँ। हो, ऐ, फोन नम्बर बोकिराख्नुपर्छ हौ भरियाको त। कसको? भरियाहरूको। भरियाहरूको।
सो अब हामी चाहिँ लाग्दैछौँ।
एक तोलाको। अँ, उहाँहरूको बेरुवा एक तोलाको। कहाँ छ अरे? कहाँ छ र अरे? कता? यतै तपाईँहरूकै रुममा बसेको? यहीँ बस्नुभएको अरे। त्यही भएर टाइट बनाएर लानुपर्छ क्या।
तपाईँको भाइ आएकै छैन। सो अब चाहिँ हामी चाहिँ अब सुन अहिले 12:05 भएको छ। आज आकाश गाडा गएको चाहिँ मान्छेहरू राति हिँडेको हिँडेको छ, भात आउने खाएको खाइ चाहिँ हिँडेको हिँडेको छ। सो यहाँ लट्ठी छ यहाँ। अब यस्तो छ। बिस्तारै हिँड्नु होला, हल्का भयो होला, धेरै होला खालेर।
केही पनि छैन। पर्नु थाल्यो, बस्नु पऱ्यो एकछिन। ठुलो पानी पऱ्यो भने त कहाँ सकिन्छ?
अनि एकछिन बस्नु पऱ्यो। यहाँ भोलि त्यहाँ बस्नु एकछिन। पानी पर्नु सुरु भयो। हजुर, अहिले ट्याक्कसँगले हामी यहाँनिर अँध्यारो अँध्यारै छ, रिमरिम। 4 बजेको छ, नानासँग ठिक पारेर अब सबै सामान ठिक पार्ने यहाँनिर। एकदम आएर शनिबारको दिन भिड छ। फटाफट पूजा छ तपाईँलाई एकछिनमा चाहिँ। जस्तो हामी 4 बजे आइपुग्यौँ, त्यही हो, सानो अपडेट। अब एकछिनमा चाहिँ पूजा गर्ने, त्यसपछि तपाईँहरूलाई भ्लग एकछिनमा खिच्नुहुन्छ है त। ल, चट्ट अगाडि अगाडि यहाँनिर हुन्छ मम्मी, यहाँनिर हुन्छ रेनकोट, पानी हल्का परे जस्तो हो। सामान ट्याक्कसँग यहाँ छ।
खोलेकै छैन, खोल्नु पर्ने।
हँ?
मोबाइल त्यहीँ छ नि सबै।
यहाँ यस्तो भइसक्यो अहिले हामी 4:30 बजे पनि थियो, 4:30 भइसक्यो।
झोलामा छ नि त मोबाइल।
अँ। खोल्ने त यो?
एकछिन पापा है ल। ल, 10 मिनट है बाबुहरू ल। अलिकति उता सार्नु, अलिकति उता सार्नु।
पञ्चव्रते समायुक्तं
दर्शन गरियो। ल साथीहरू, हामीले करिब करिब पूजा गरिसक्यौँ अब। हजुर।
लट्ठी आमा छोराको।
ए भए हुन्छ, नभए छोडिदिनु, अब त्यस्तै हो, त्यत्तिकै नै जाउँ होला। अब उता जाउँ न, उताबाट जाउँ न। कहाँबाट घुमाइ जाने? यताबाट आन्टी? अब यहाँबाट जाउँ, म पसौँ न यहाँ, यहाँबाट उता झन् सिक्ने आउनु त, अलिकति हाम्रो साइड जाउँ, यहाँबाट उता पस्छौँ ल। दामी छ हिमाल, घाम टक्क लागेको छ। यता भयो कञ्चनजङ्घा हिमाल, यता भयो कुम्भकर्ण हिमाल। उताबाट छ र ठाउँ।
मान्छे आएर के को झोला भेट्नु?
आजको बहुत भिड हो गया। ल लट्ठी कसले चेन्ज हानिहालेछ?
कुन थियो?
मोटो थिएन नि मेरो, सानो सानो थियो।
मेरो त यही हो त।
तपाईँको हो नि, मेरो कसले चेन्ज हान्ने लट्ठी?
बाबु, म तपाईँहरूको पनि फोटो खिचिदिन्छु कि, हाम्रो पनि खिचिदिन्छु न। ल।
खिचिदिन्छु कि, मेरो लट्ठी हरायो यहाँबाट।
लट्ठी हराउँदैन।
हराउँदैन, यहाँ मेरो हराइसक्यो दुई।
उयो हो त पातलो। यो त होइन।
होइन।
जसको भेटिन्छ त्यसको लाउन हिँडिदिइहाल्छ।
नानी खिचौँ न।
अघि जाँदाखेरि चाहिँ अँध्यारो थियो, फोटो के भिडियो चाहिँ खिच्नु पाएन। अब त्यही हो, ट्याक्क हिमाल पहाड तराई ट्याक्कसँग यतापट्टि के अरे कञ्चनजङ्घा हिमाल प्लस यता कुम्भकर्ण हिमाल ट्याक्कसँग देखिरहेको छ। यता चाहिँ मन्दिर भएको, घाम यता उदाने होइन। यता म अघि आउँदा चाहिँ अँध्यारोमा भिडियो सिधै खिचिएन। सो त्यही हो अब अहिले। तर त्यस आज पहिला फर्स्टचोटि आउँदाखेरि के अरे बेलुका आरती गरेको हेर्नु, म साँझबत्ती बालेको हेर्नु परेको थियो। आज चाहिँ बिहानको यो के भन्छ त्यसलाई? ल साथी, ट्याक्कसँगले हामी उहाँ 1 बजे हिँडेको थियौँ होइन, हामी 4 बजे आयौँ, 4 बजे आएर चाहिँ 5:30 बज्यो, 5:30 6 बज्ने बेला पूजासूजा गरेर अब हामी मन्दिर झर्दैछौँ। ट्याक्कसँगले चट्ट परेर हिमाल पनि देखियो, घाम पनि लाग्दैछ, हल्का हिउँ पनि झरे जस्तो भयो, तर मजा बुर्र झरेन, अलिअलि झरे जस्तो टुसारो परे जस्तो मात्रै भयो। सो अब चाहिँ हामी झर्दैछौँ लखर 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 लखर। त्यही हो, बिचमा तपाईँ देखाउँछु अब चाहिँ। अघि चाहिँ अँध्यारो भएर देखाउनु पाएन, तपाईँ आएको पनि हेर्नुभयो होला। So this is my third time, तेस्रो पटक रमाइलो भयो। आउनु दुःख थियो र पनि आनन्द भयो। ए अहिले चाहिँ हामी ट्याक्कसँग झन्डै झन्डै माथिल्लो फेदी आइपुग्यौँ, माथि ताप्लेजुङ मन्दिरबाट, पाथिभरा मन्दिरबाट। अनि यहाँ चाहिँ एउटा गुराँस ट्याक्कसँग फुलेको रहेछ। मही पनि सँगसँगै सँगसँगै खुट्टा हालेर मर्र मेलो भएछ। अब त इनर्जी पनि छैन साथीहरू। ल साथीहरू, यहाँ ट्याक्कसँग कान्छी पाथिभरा है। अघि हामीले सुरुमा चाहिँ हामी उताबाट घर देखाउँदा यहाँ पूजा गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ अब अघि मैले हामी पूजा गऱ्यौँ, तर अघि चाहिँ अँध्यारो भएर मैले भिडियो बनाएको थिइनँ है। त्यही भएर अहिले यसो दर्शन गर्न हजुरहरूले। यस्तो डाइरेक्ट हामी चाहिँ अहिले माथिल्लो के ताप्लेजुङ मन्दिरबाट, पाथिभरा मन्दिरबाट माथिल्लो फेदी आइपुग्यौँ। हामी माथिल्लो फेदी, हामी तल्लो फेदी, यहाँनिर हाम्रो यो काफ्लेपाटी भन्ने ठाउँमा झर्दैछौँ हामी डाइरेक्ट। अलिअलि सिमसिम पानी पर्दैछ, यता भाइ छ है, यता म पनि प्लास्टिक उडेर यतापट्टि हिमाल देख्न सक्नुहुन्छ चट्ट पारामा। रमाइलो छ जिन्दगी है। अब चाहिँ हामी एकैचोटि डाइरेक्ट आज चाहिँ ताप्लेजुङ मन्दिरबाट डाइरेक्ट पाथिभरा के अरे काफ्लेपाटी झरेको साथीहरू। ल साथीहरू, म चाहिँ कहाँ छु भने यसरी बसिरहेको छु यहाँ नि। ज्याकेट, ज्याकेटहरू भित्र भेस्ट, ज्याकेट, ज्याकेटमाथि फेरि के अरे रेनकोट, रेनकोटमाथि प्लास्टिक, किनभने भन्दा ब्याग रेनकोटभित्र ब्याग अटेन नि त, त्यही भएर बाहिर बोकेको। अनि यो भिज्छ भने फेरि यो प्लास्टिकले कभर गरेर मम्मीले मलाई यो आइडिया सिकाइदिएको। सो हामी चाहिँ च्याट्ट पारेर छ अहिले छैन। ल साथीहरू, फाइनल्ली हामी चाहिँ एकैचोटि कहाँबाट आयौँ भन्दाखेरि के ताप्लेजुङ पाथिभरा मन्दिर, पाथिभरा मन्दिर माथिल्लो फेदी, माथिल्लो फेदीबाट यता के अरे काफ्लेपाटी, काफ्लेपाटीबाट यहाँ हामी सुकेटार, यानि कि अहिले हामी होटलमा छौँ यहाँनिर होइन। सो होटलमा खानासाना खायौँ, यहाँ आकाश गडाङ गर्नुपर्छ। उयो चाहिँ यता माथिको एयरपोर्ट, यो चाहिँ ताप्लेजुङको एयरपोर्ट, यो तार लागेको छ, तार चाहिँ यो माथि सानो उडेँ यस्तो उभिएको छ नि त नि, यो माथि माथिको एयरपोर्ट। यहाँ होटलमा खानासाना खाइयो। सो हाम्रो गाडी चाहिँ यहाँ पर छ। सो अब आजको भ्लग यति सकिन्छ, छोटो मिठो। सो खुट्टा दुखेर ड्रेस चेन्ज, खुट्टा दुखेर मर्ने बेला साथीहरू है। अब एकैचोटि तपाईँ नेक्स्ट भ्लगमा भेटौँ न। सो के कस्तो लाग्यो? यो चाहिँ मेरो तेस्रो पटक ताप्लेजुङ पाथिभरा मन्दिर भिजिट गरेर आएको अवस्था। अब हामी चाहिँ घर लाग्छौँ है त। See you guys next video.